म वीरेन्द्र न्यौपाने नौमूले प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले कार्यरत छु प्रयोगशाला फाँटमा। म आज यो भिडियो बनाउनुको तपाईँहरूलाई चाहिँ सानो एउटा कारण के छ भन्दाखेरि चाहिँ मलाई जति पनि हाम्रो चाहिँ मेरो आफन्त साथीभाइ जति पनि हुनुहुन्छ कोरोना पोजिटिभ हुनुभएको छ र कोरोना पोजिटिभ भइसकेपछि उहाँहरूसँग रिपोर्टमा चाहिँ सिटी भ्यालु भन्ने हुन्छ होइन, र सिटी भ्यालु उहाँले चाहिँ आफ्नो सिटी भ्यालु, मेरो सिटी भ्यालु यस्तो छ यस्तो छ, सिटी भ्यालु भनेको खासमा के हो होइन भनेर मलाई चाहिँ एउटा चाहिँ सोधिरहनु भएको छ। र धेरैजनाले यो प्रश्न सोधेको खण्डमा चाहिँ मैले चाहिँ जिज्ञासा एउटा चाहिँ उहाँहरूको जिज्ञासालाई चाहिँ सबैको चाहिँ जिज्ञासा यसै भिडियोबाट दिने भन्ने उद्देश्यका साथ मैले चाहिँ आज यो सिटी भ्यालुसँग सम्बन्धित म जानकारी लिएर चाहिँ म आज यो भिडियो बनाएको छु। सामान्य जानकारी दिनेछु सिटी भ्यालु सम्बन्धी। सिटी भ्यालु भन्दा बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ साइकल थ्रेसहोल्ड भन्ने चाहिँ यसको चाहिँ फुल फर्म भनेर भन्छ। साइकल थ्रेसहोल्ड भनेको हो। यो साइकल थ्रेसहोल्ड भन्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ पिसिआर पद्धति अथवा पिसिआर रियाक्सन अथवा पोलिमराइज चेन रियाक्सनबाट हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ यो चाहिँ भाइरस डिटेक्ट गर्ने काम गर्छ, भाइरसको न्युक्लिक एसिडहरू चाहिँ डिटेक्ट गर्ने काम गर्छ। त्यो साइकलमा चाहिँ गर्दाखेरि चाहिँ कुन हाम्रो चाहिँ जुन हुन्छ होइन भाइरसको एमाउन्टहरू, न्युक्लिक एसिडको एमाउन्ट हुन्छ, त्यो एमाउन्ट हाम्रो टार्गेट एमाउन्टहरू हुन्छ, त्यो टार्गेट एमाउन्ट कुन बिन्दुमा गएर चाहिँ तपाईँको एम्प्लिफाइड भएको हुन्छ अथवा डिटेक्ट हुन्छ, त्यो बिन्दुको अथवा त्यो पर्सेन्टलाई चाहिँ हामी सिटी भ्यालु भनेर, त्यो भ्यालुलाई चाहिँ हामी सिटी भ्यालु भनेर भन्छौँ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी सिटी भन्दा बित्तिकै तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ साइकल थेराप्युटिक भनेर यसको फुल फर्मको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। यसलाई चाहिँ हामी तपाईँको चाहिँ के भन्छ अर्को भाषा भन्दा सिपी भ्यालु भनेर भन्छ, क्रसिङ भ्यालु पनि भन्न सकिन्छ होइन, के अरे क्रसिङ सिपी भ्यालु भनेर भन्छ, क्रसिङ पोइन्ट भनेर पनि भन्न सक्छौँ, टिओपी टप भनेर भन्नु भन्छ, टेकअप पोइन्ट भनेर पनि यसलाई चाहिँ भन्न सकिन्छ, कुनै कुनै ठाउँमा त्यसले पनि भन्न सकिन्छ। अर्को छ सिक्यु भ्यालु पनि भन्न सकिन्छ। सिक्यु भनेको के भन्दा भने क्वान्टिफिकेसन अफ के अरे क्वान्टिफिकेसन साइकल भनेर पनि हामी चाहिँ सिटी भ्यालुलाई पनि भन्न सक्छौँ। तर हाम्रो नेपालमा चाहिँ अहिले प्रचलित भनेको के छ भन्दा सिटी भ्यालु भनेर पनि भन्न सक्छौँ होइन। र विदेशतिर अन्य कुनै कुराहरूमा चाहिँ अथवा कुनै कुनै एकदमै सिक्वेन्समा चाहिँ हाम्रो चाहिँ सिक्यु भ्यालु अथवा क्वान्टिफिकेसन भ्यालु भनेर पनि हामी भन्न सक्छौँ भनिरहेको हुन्छ होइन। अब यिनीहरू भनेका सबै कुराहरू भनेको यिनीहरूको चाहिँ सेमै हुन्। यिनीहरू सिपी भ्यालु भनेको, टप भनेको, सिटी भ्यालु भनेका यिनीहरू के हुँदा सबै एउटै हुन् है यिनीहरूले। तर हाम्रो नेपालमा चाहिँ अहिले सिटी भ्यालु अथवा हाम्रो साइकल थेरापी के थ्रेसहोल्ड भ्यालु भनेर चाहिँ हामीले चाहिँ अहिले प्रचलित छ। अब यो प्रचलित भ्यालु हाम्रो चाहिँ पोजिटिभ रियाक्सन के अरे पोजिटिभ रिपोर्टसँग के छ त भन्ने कुरा चाहिँ एउटा यसको कोरिलेसन के छ त भन्ने कुरा बुझ्नु पऱ्यो होइन। पहिला चाहिँ हामी सिटी भ्यालु कसरी मेजर गर्छौँ, कसरी हामीले सिटी भ्यालु केलाई मानिएको छ त भन्ने कुरालाई म जानकारी दिन चाहेँ। जब हामीले चाहिँ हुन्छ होइन, हामी कोरोना भाइरस भन्ने बित्तिकै तपाईँ हामीले जानकारी भएको छ होइन, अथवा बाहिर जनरल जनमासमा चाहिँ थाहा नहोला होइन। यदि मेडिकल पर्सनहरूमा हामीले थाहा हुने भनेको के हो त भन्दाखेरि कोरोना भाइरस भनेको चाहिँ आरएनए मलिकुल्सको भाइरस हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। अब यो आरएनए मलिकुल्स भाइरस चाहिँ हामी चाहिँ अब पिसिआर पद्धतिमा चाहिँ इजिली डिटेक्ट हुने भनेको चाहिँ डिएनए मलिकुल्स हो होइन। अब त्यो अब हामीसँग त आरएनए मलिकुल्स चाहिँ कोरोना भाइरससँग हुने भनेको मलिकुल्स भनेको के हो त आरएनए मलिकुल्स हो है, त्यो आरएनए भाइरस हो। अब त्यो आरएनए भाइरसलाई चाहिँ अब त हामी पोलिमराइज चेन रियाक्सनको चाहिँ इजिली डिटेक्ट हुँदैन। अब त्यस कारणले गर्दा हामी रियल टाइम अथवा हामी के भन्छ रिभर्स ट्रान्सक्रिप्सन इन्जाइमको माध्यमबाट चाहिँ हामी के गर्छौँ त डिएनएमा कन्भर्ट गर्छौँ है। त्यो आरएनएलाई एक्सटेन्ड गरेर चाहिँ हामी डिएनएमा कन्भर्ट गर्न चाहिँ गर्छौँ पोलिमराइज चेन रियाक्सनको माध्यमबाट। हामी चाहिँ अथवा के अरे माध्यममा रिभर्स ट्रान्सक्रिप्सन इन्जाइमलाई लिएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एम्प्लिफाई गर्छौँ, डिएनएमा कन्भर्ट गर्छौँ। र त्यो डिएनएलाई चाहिँ हामी के गर्छौँ भने पिसिआर रियाक्सनमा चाहिँ अथवा पिसिआरको पद्धतिबाट हामीले के गरिदिन्छौँ भन्दाखेरि त्यसलाई एम्प्लिफाई गर्छौँ है। त्यसरी एम्प्लिफाई गरिसकेपछि एउटा तपाईँको चाहिँ डिएनए मलिकुल्सको जुन हुन्छ त्यो डिएनए मलिकुल्सलाई चाहिँ हामी के गरिदिन्छौँ भने मिलियन अफ डिएनएमा कन्भर्ट गर्छ त्यो पिसिआरले है, त्यो मिलियन अफ डिएनएमा चाहिँ कन्भर्ट गर्छ। यसरी कन्भर्ट गरिसकेपछि रियल टाइममा चाहिँ कन्भर्ट गरिसकेपछि रियल टाइममा चाहिँ हाम्रो के हुन्छ भने फ्लोरोसेन्स डाई भन्ने त्यहाँ हुन्छ। त्यो फ्लोरोसेन्स डाईले चाहिँ त्यहाँ के गरिदिन्छ भने एम्प्लिफाई कर्भ बनाइदिन्छ है। जहाँ डिटेक्ट हुन्छ नि, जहाँ तपाईँको चाहिँ डिटेक्ट हुन्छ त्यो भागमा चाहिँ एउटा के हुन्छ भने एउटा चाहिँ एम्प्लिफाई कर्भ बन्छ है। जुन पोइन्टमा गएर, जुन बिन्दुमा गएर जुन एम्प्लिफाई कर्भ बन्छ केले त बनाउँछ भन्दाखेरि चाहिँ फ्लोरोसेन्स डाई भन्ने हुन्छ। त्यो फ्लोरोसेन्स डाईले बनाएको एम्प्लिफाई कर्भ हुन्छ। त्यो कर्भ नै तपाईँको के हो त भन्दाखेरि चाहिँ सिटी भ्यालु, जुन भागमा चाहिँ कर्भ बन्छ त्यो भाग, त्यो पोइन्ट नै हाम्रो के हो त भन्दाखेरि सिटी पोइन्ट भनेर भन्न सकिन्छ, सिटी भ्यालु हो है। तपाईँको त्यो सिटी भ्यालु चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ सिटी भ्यालु चाहिँ According to the CT value तपाईँको हुने भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एमाउन्ट अफ टार्गेट डिएनए है, कति एमाउन्टमा तपाईँको चाहिँ तपाईँको टार्गेट न्युक्लिक एसिडहरू छ त, त्यहीको आधारमा चाहिँ तपाईँको त्यो सिटी भ्यालु अथवा एम्प्लिफाई कर्भ भन्ने हो है, त्यो कर्भ भन्ने हो। र यसको चाहिँ सिटी भ्यालुले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ कुनै पनि सिभियरिटीसँग यसले कोरिलेटेड राख्दैन, यो कुरा बुझ्नु होला। मेरो यति सिटी भ्यालु छ, योसँग सिभियरिटी कति छ भन्ने कुरा चाहिँ यसले कुनै पनि सिभियरिटीसँग कोरिलेटेड राख्दैन। सिटी भ्यालु चाहिँ सिभियरिटीसँग कोरिलेटेड राख्दैन। यसले चाहिँ कोरिलेटेड केसँग राख्दछ भन्दाखेरि चाहिँ यसले चाहिँ ओन्ली कोरिलेटेड विथ इन्फेक्टिभिटी है, यसले चाहिँ इन्फेक्टिभिटीसँग मात्रै कोरिलेटेड राख्ने हो सिटी भ्यालुले चाहिँ, यसले सिभियरिटीसँग कुनै पनि त्यस्तो खालको चाहिँ कोरिलेटेड राख्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ सिटी भ्यालु बढी हुँदैमा कम हुँदैमा मेरो सिभियरिटी हुन्छ भनेर हामीले डराउनु पर्ने चाहिँ अवस्था आउँदैन है। सिटी भ्यालुले के मेजर गरिदिन्छ भन्दाखेरि चाहिँ भाइरस लोड कति छ मेरो बडीमा अथवा इन्फेक्टेड पर्सनको बडीमा यसको चाहिँ भाइरसको लोड कति छ र यसले चाहिँ अन्य व्यक्तिमा सार्न सक्ने क्षमता के कस्तो छ भन्ने एउटा मूल्याङ्कन गर्ने मात्रै हो है। यसले चाहिँ सिभियरिटीसँग नट के अरे यसले चाहिँ नट हाम्रो correlated with severity, only correlated with infectivity भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अर्को कुरा के छ भन्दाखेरि अर्को यो कुरा भयो सिभियरिटीका कुरा। अर्को हाम्रो चाहिँ यो सिटी भ्यालु छ। सिटी भ्यालु चाहिँ हाम्रो चाहिँ बुझ्न पर्यो, तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ सिटी भ्यालु जहिले पनि हाम्रो चाहिँ एमाउन्ट अफ डिएनएसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल के अरे इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा बुझ्नु, अथवा यसको चाहिँ विपरीत सम्बन्ध हुन्छ है, विपरीत त्यसको चाहिँ सम्बन्ध रिलेसन हुन्छ, विपरीत रिलेसन। जस्तो तपाईँको सिटी भ्यालु कम छ भने तपाईँसँग भाइरस लोड अथवा इन्फेक्टिभिटी बढी छ भन्ने बुझ्नु पऱ्यो है, भाइरसको चाहिँ इन्फेक्टिभिटी बढी छ भन्ने बुझ्नु पऱ्यो भने तपाईँसँग सिटी भ्यालु बढी छ भने तपाईँको इन्फेक्टिभिटी कति हुन्छ, कम छ भन्ने कुरा बुझ्नु पऱ्यो है, अथवा भाइरसहरूको लोडहरू चाहिँ कम छ भन्ने बुझ्नु पऱ्यो। त्यस कारणले गर्दा जति सिटी भ्यालु तपाईँको कम छ त्यति तपाईँको शरीरभित्र अथवा तपाईँको शरीरबाट लिएको स्याम्पलमा चाहिँ भाइरस लोड चाहिँ बढी छ भन्ने बुझ्नु पऱ्यो। भने तपाईँको सिटी भ्यालु जति बढी छ तपाईँको भाइरस लोड अथवा तपाईँको बाट लिएको स्याम्पल जुन छ त्यो स्याम्पलमा चाहिँ भाइरसको लोड चाहिँ कम छ भन्ने बुझ्नु पऱ्यो। त्यही भएर मैले इन्भर्सली प्रोपोर्सनल टु यसको चाहिँ रिलेसन भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, अथवा विपरीत सम्बन्ध हुन्छ यिनीहरूको है। त्यस कारणले गर्दा सिटी भ्यालुमा चाहिँ यो हुन्छ। अब रह्यो सङ्क्रमण दर भन्ने कुरा छ। अलिकति के मेजर गरिदिएको छ भन्दाखेरि चाहिँ सिटी भ्यालु चाहिँ कम हुने खण्ड, कम भएको खण्डमा चाहिँ यसले सङ्क्रमण चाहिँ फैलाउने सङ्क्रमण अथवा अरूमा सर्ने सङ्क्रमण हुने सम्भावना अलिक बढी हुन्छ भन्ने कुरा छ। र सिटी भ्यालु कम भयो भने के अरे बढी भयो भने सङ्क्रमण चाहिँ अलिकति कम मात्राको कम दरमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ भन्ने कुरा आइरहेको छ होइन। तर चाहिँ यसले चाहिँ मेजर गर्न तपाईँले यति बुझ्नु पर्यो, सिटी भ्यालुसँग तपाईँ रिपोर्टमा चाहिँ आधारित नहुनुहोस्, तपाईँले बुझ्नु पर्यो म पोजिटिभ छु या नेगेटिभ छु भन्ने बुझ्नु पर्यो है। हाम्रो चाहिँ पिसिआर मेसिनले चाहिँ तपाईँको जनरली रूपमा चाहिँ तपाईँको सिटी भ्यालु तपाईँको ल्याब पछि नै फरक फरक हुनसक्छ, तर थोरै मात्रामा चाहिँ केही मात्रामा चाहिँ ल्याब अनुसार अनुसार फरक पनि हुनसक्छ। त्यसको चाहिँ ल्याबको चाहिँ तपाईँको टेम्परेचर होस्, टाइम होस्, इन्जाइम होस्, केमिकल रियाक्सनहरू होस् होइन, यिनीहरू कुनै कुनै पनि इफेक्टिभहरू फ्याक्टर इफेक्टिभका कारणले गर्दा चाहिँ ल्याब पछि पछि थोरै तलमाथि एक दुई सङ्ख्यामा तलमाथि हुनसक्छ होइन। त्यस कारणले गर्दा सिटी भ्यालु तपाईँको चाहिँ पोजिटिभ, तपाईँको पोजिटिभ भन्न लागि तपाईँको चाहिँ सिटी भ्यालु 35 भन्दा तल हुनुपर्छ है। 35 भन्दा माथिकोलाई चाहिँ नेगेटिभ भनेर चाहिँ हामी डिटेक्ट गर्न सक्छौँ। र 35 भन्दा तल छ भने तपाईँको सिटी भ्यालु अथवा साइकल थ्रेसोल्ड चाहिँ 35 भन्दा तल छ भने त्यो चाहिँ हाम्रो के हो त कोरोना पोजिटिभ हो, अथवा हाम्रो चाहिँ सिटी भ्यालु 35 भन्दा माथि छ भने त्यो चाहिँ कोरोना नेगेटिभ हो भनेर चाहिँ बुझ्नुपर्छ होइन। अहिले चाहिँ विश्वमा त्यही नै हाम्रो चाहिँ लागू भइरहेको छ है त। त्यसरी नै हाम्रो केमिकल डिटेक्ट गर्ने हो। त्यस कारणले गर्दा सिटी भ्यालु चाहिँ हामीले डराउनु पर्ने, सिटी भ्यालु चाहिँ बढी छ कम छ डराउनु पर्दैन होइन। सिटी भ्यालुले मैले भनिहालेँ, सिटी भ्यालुले उहाँले यसले सिभियरिटीसँग कुनै पनि त्यस्तो खालको चाहिँ कोरिलेटेड राख्दैन। यसले के गर्छ भन्दा यसको कोरिलेटेड हुने भनेको चाहिँ इन्फेक्टिभिटीमा चाहिँ हो है। त्यस कारणले गर्दा सिटी भ्यालु चाहिँ बिना तपाईँले जनाउनु पर्दैन। र यदि तपाईँको सिटी भ्यालु बढी भएको खण्डमा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँसँग भाइरस लोड बढी छ है, तपाईँसँग तपाईँको अर्को सङ्क्रमण दर बढी छ, त्यस कारणले गर्दा आफ्नो सुरक्षा मात्र आफै गर्ने, अलिकति कति आइसोलेट अलिकति बढी मात्रामा आइसोलेट एकदमै हुन्छ, अरूसँग कन्ट्याक्ट नजाने, आइसोलेट भएर बस्ने कुरा त भइहाल्यो।
त्यस कारणले गर्दा सिटी भ्यालुमा चाहिँ तपाईँको चाहिँ स्याम्पलको आधारमा चाहिँ नेचरको स्याम्पलको तपाईँको चाहिँ यदि नोज ओरलबाट तपाईँ।